पहिलो क्वेसन रहेको छ, बिउ बिजन नियमावली कहिले जारी भयो भन्ने तपाईँले क्वेसन राखेको छ। पहिलो क्वेसन अप्सन एमा छ 2081, बीमा छ 2082, सी के अरे बीमा 2081, 82 के अरे 80 छ, सीमा रहेको 2082, अप्सन डीमा रहेको छ 2079। ल अब तपाईँले चारवटा अप्सन मध्ये एउटा चुज गर्नुहोस् है त। ल यसमा चाहिँ बिउ बिजन नियमावली सोधेको छ, सबै साथी ट्राई गर्नुहोस्। त्यो नीति नियमको कुराहरू पनि तपाईँले चाहिँ नीति ऐन नियमावली कुराहरू, अनि चाहिँ निर्देशना कुराहरू अथवा आदेश हो, आदेशको कुराहरू तपाईँले कहिले सोधिरहन्छ साथीभाइ है त। यसमा तपाईँले ठेट कुराहरू पढ्नुपर्ने हुन्छ। र यसमा चाहिँ धेरै साथीहरूको चाहिँ फरक फरक एन्सर आइरहेको, अप्सन ए नै भन्नुभएको छ। ओके, धेरैको एन्सर चाहिँ अप्सन ए आइरहेको छ। एन्सर दिँदाखेरि तपाईँले कति नम्बरको एन्सर दिइराख्नु भएको छ त्यसको चाहिँ क्वेसन सहित एन्सर दिनुपर्ने हुन्छ। ल okay, thank you so much. यसमा चाहिँ धेरै साथीहरूको अप्सन चाहिँ ए चुज गर्नुभएको, धेरै साथीहरूले ए भन्नुभएको छ। त्यसको सही विकल्प पनि अप्सन ए 2081 है त। बिउ बिजन नियमावली चाहिँ 2081मा जारी भएको भन्ने कुरा साथीहरूले ख्याल गर्नु। यसको सही विकल्प चाहिँ अप्सन ए रहेको छ। लगभग यसमा चाहिँ सबै साथीहरूले मिलाउनु भएको छ है त। साथी यसमा चाहिँ ख्याल गर्नु, यसमा चाहिँ तपाईँले के ख्याल गर्नु भने नियमावली बिउ बिजन नियमावली सोध्यो भने 2081, यसको चाहिँ बिउ बिजन हो बिउ बिजन नीति सोध्यो कति हाल्नुहुन्छ, बिउ बिजन नीति छ कि छैन भन्नुहोस् त। ल तपाईँले यो नीति नियमको कुरा सोध्छ है साथीहरू, एकदम ख्याल गर्नु होला। हो 2079 2069 है त। ल ओके, ल यो नीति नियमहरू मजासँग पढ्नु होला। कृषि नीति बन्नुभन्दा अगाडिका नीतिहरू चाहिँ कतिवटा छन्, कृषि नीति कतिमा जारी भयो, कृषि नीतिभन्दा पछि एउटा कतिवटा नीतिहरू जारी भए, त्यो पनि तपाईँको कति सोध्छ। यस्ता कुराहरू पनि त्यो पनि ख्याल गर्ने, सँगसँगै ऐनका कुराहरू पनि पढ्नु पर्यो। ल अब त्यसै गरी हामी दुईमा पनि यहाँ खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन सोधेको छ, कहिले लागू भयो भन्ने कुरा छ। अप्सन एमा छ विक्रम सम्वत 2072, बीमा रहेको 2075, सीमा रहेको 2077, अप्सन डीमा छ 2078। ल अब साथीहरूले यसको चाहिँ एन्सर पनि ट्राई गर्नुहोस् त। ल दुईको चाहिँ एन सोधेको छ, तपाईँले चाहिँ खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन। ल अब साथीहरूले यसको ट्राई गर्नुहोस् ल। ल यसमा चाहिँ धेरैको एन्सर बी आएको छ। यसमा चाहिँ धेरै साथीहरूले बी ट्राई गर्नुभएको छ। यहाँ तपाईँले खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन चाहिँ 2000 कतिमा 75मा चाहिँ जारी भएको भन्ने कुरा अथवा लागू भएको भन्ने कुरा साथीहरूले ख्याल गर्नु है त। हो खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी कहिले तपाईँले खाद्य अधिकार नजोडेर खाद्य सम्प्रभुता सम्बन्धी ऐन कहिले जारी भयो भनेर मात्रै पनि सोध्न सक्छ। कहिलेकाहीँ खाद्य अधिकार सम्बन्धी ऐन कहिले जारी भयो भनेर मात्रै सोध्न सक्छ। दुईटै कुरा चाहिँ कुरा एउटै हो साथीहरू है त। यस्ता कुराहरू ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन बी 2075 भन्ने कुरा साथीहरू ख्याल गर्ने। यो केसी भन्ने मान्छेको यसलाई चाहिँ यसको नाम सर्च गर्नु, केसी केरेमेन्ट नगर्नु साथी, केरेमेन्ट चाहिँ नगर्नु है त। ल अब त्यसै गरी हामी चाहिँ क्वेसन नम्बर 3 तर्फ लाग्छौँ। यहाँ 3मा रहेको छ हो नियमावली सोध्नु भएको छ। गुड, नियमावली तपाईँ सोध्छ यो पनि हो खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी नियमावली कहिले जारी भयो सोध्यो कति आउनु भन्नुहोस् त। त्यो चाहिँ 2080 हो नि खासमा, हो 2080 हो। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता नियमावली सोध्यो भने 2080, ऐन सोध्यो भने 2075 भन्ने कुरा यो पनि ख्याल गर्नु साथी।
यो नियमावली पनि तपाईँले सोधेको छ, यस्ता कुराहरू सोध्छ है। ल अब त्यसै गरी हामी 3मा प्रवेश गर्छौँ। क्वेसन 3मा रहेको छ भुचे नियन्त्रण गर्न के गर्नु हुँदैन भनेको छ यहाँ। अप्सन एमा छ कम खनजोत, अप्सन बीमा छ बढी खनजोत, सीमा रहेको छ साल प्रविधि अपनाउनु, डीमा छ प्राङ्गारिक मलको बढी प्रयोग। ल अब साथीले ट्राई गर्नुहोस्, भुचे नियन्त्रण गर्न के गर्नु हुँदैन भनेको छ यहाँ। ल अब चाहिँ साथीहरूले यसको पनि एन्सर चाहिँ ट्राई गर्नुहोस्। ल ल यसमा पनि धेरैको एन्सर बी आएको छ, धेरै साथीहरूले बी ट्राई गर्नुभएको छ। हामी क्वेसन नम्बर यतिखेर 3मा छ। 3को सही विकल्प रहेको छ अप्सन बी। अनि कुन हुँदैन भने त्यो प्रकार चाहिँ बढी खनजोत चाहिँ गर्नु हुँदैन भन्ने कुरा साथीहरूले ख्याल गर्नु। कहिले यसरी पनि तपाईँले सामान्य क्वेसन चाहिँ के हुन्छ, भुचे नियन्त्रण गर्न चाहिँ बढी खनजोत चाहिँ गर्नु हुँदैन भन्ने कुरा ख्याल गर्नु। हो, के गर्नु पर्यो, खनजोत कम गर्नु पर्यो, साल प्रविधि चाहिँ अपनाउनु पर्यो, प्राङ्गारिक मलको चाहिँ अरूभन्दा चाहिँ रासायनिक मलभन्दा प्राङ्गारिक मलको चाहिँ बढी मात्रामा प्रयोग चाहिँ गर्नु पर्यो भन्ने कुरा ख्याल गर्ने। तर चाहिँ बढी खनजोत गर्ने, रासायनिक मलको बढी प्रयोग गर्ने यस्ता कामहरू चाहिँ गर्नु भएन भन्ने कुरा हो। अब त्यसै गरी हामी 4तर्फ लाग्छौँ। रानी मौरी जन्मिएको कति दिनमा गर्भधारणका लागि परिपक्व हुन्छ भनेको छ। अप्सन एमा छ 5 दिन, बीमा रहेको छ 10 दिन, सीमा छ 15 दिन, अप्सन डीमा छ 20 दिन। ल अब साथीहरूले चाहिँ यस क्वेसन नम्बर 4को पनि एन्सर ट्राई गर्नुहोस्। ल ल यसको चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूको यसको एन्सर चाहिँ सी आइरहेको छ। ल ओके, यसको सही विकल्प चाहिँ यहाँ यो पनि पहिला क्वेसन, यो चाहिँ एकचोटि लोकसेवाले पनि सोधे जस्तो लाग्छ मलाई। यो चाहिँ विवादित भएको क्वेसन पनि हो। यो चाहिँ त्यहाँ अप्सन चाहिँ यो कुन प्रदेशमा सोधेको चाहिँ भन्नुहोस् त। यो चाहिँ त्यहाँ 5 मानेको थियो होइन, यो 5 पनि मानेको थियो अथवा चाहिँ 15 पनि भनेको थियो साथीहरू चाहिँ। यसमा चाहिँ जुन त्यहाँ मानेको अनुसार त हामीले 5 मान्छौँ साथीहरू, 5 मान्छौँ होइन है, सुपमा हो। ल ठिक छ। रानी मौरी जन्मिएको कति दिनमा गर्भधारणका लागि परिपक्व हुन्छ भने 5 दिन चाहिँ अप्सन मानिएको थियो खासमा चाहिँ। मैले पनि खासमा त्यही अहिले चाहिँ मान्छु साथीहरू है त। हो परिपक्व त्यही सोधेको छ यहाँ, गर्भधारणको लागि चाहिँ परिपक्व 15 छ भन्नुभएको छ। ओके, यहाँ के हो क्वेसन पढ्नुहोस् त पहिला। रानी मौरी जन्मिएको कति दिनमा हो गर्भधारणका लागि परिपक्व हुन्छ भनेको छ होइन त। त्यही भने खासमा चाहिँ हो यो चाहिँ खासमा चाहिँ हो, खासमा रानी मौरी जन्मेको खासमा 23 दिनभित्र चाहिँ यो सहवास गरी त्यो रानी मौरीले सहवास गरिसक्नुपर्छ भन्ने खासमा त्यो राखिएको छ होइन। खासमा मैले बुझेअनुसार रानी मौरी जुन जन्मेको चाहिँ जुन 23 दिन हुन्छ नि, हो 23 दिनभित्र चाहिँ हो त्यो रानी मौरी चाहिँ सहवास गरिसक्नुपर्छ भन्ने कुरा चाहिँ खासमा चाहिँ यो चाहिँ यहाँ रानी मौरीको जन्मिएको कति दिनमा गर्भधारणका लागि परिपक्व हुन्छ भनेको छ। र यसको एन्सर चाहिँ 5 त सायद होइन हो, यसमा 5 चाहिँ ल 5 चाहिँ क्यान्सल गरौँ है त, 5 चाहिँ हुँदैन पनि। ल यसको सही विकल्प चाहिँ अप्सन सी नै मान्नुहोस्। ल अप्सन सी नै हुन्छ, 15 हुन्छ। ल ओके, ल ल अप्सन 15 सी नै हो सर है त। ल ओके, अब त्यसै गरी हामी चाहिँ ल ठिक छ, यसमा चाहिँ अझै पनि केही छैन। यो चाहिँ पहिला पनि यही 5 र 15मा एन्सर आइरहेको थियो। अब यहाँ चाहिँ क्वेसनमा अलिकति पहिला कुन यही ठ्याक्कै मोडल सोधेको थियो कस्तो छ त्यही अनुसार चाहिँ भर पर्छ साथीहरू है त। यहाँ चाहिँ गर्भधारणको लागि परिपक्व भनेको खासमा चाहिँ यो अनुसार चाहिँ ल ठिक छ, यसको लागि अझै पनि म गर्छु है त। ल अहिलेको लागि यति गरौँ। 5 र 15मा अझै पनि हामी पहिला के मान्यो भन्ने कुरा छोडिदिउँ खासमा चाहिँ। ल ठिक छ, यसलाई चाहिँ हामी गरौँ है त। अब त्यसै गरी हामी 5 तर्फ लाग्छौँ। 5मा रहेको छ उत्पादनमा आधारित बेसार बालीको बिमा गर्दा कति बिमा प्रतिशत बिमा शुल्क तिर्नुपर्छ भनेको छ। अप्सन एमा छ 5%, बीमा छ 7%, अप्सन सीमा रहेको छ 8%, अप्सन डीमा छ माथि कुनै पनि होइन। ल, अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल ल, त्यसको बारेमा तपाईँ यसको त्यहाँ एन्सर ट्राई गर्दै गर्नुहोस् त, म चाहिँ त्यसको एन्सर चाहिँ फेरि हेर्छु है त। ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प रहेको छ, यहाँ धेरै साथीहरूले ए ट्राई गर्नुभएको छ, धेरै साथीहरू म्याक्सिमम् साथीहरूले ए भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन ए 5% हो। यसको सही विकल्प चाहिँ अप्सन ए 5% हो भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। यो चाहिँ के भनेको तपाईँले बेसार भनेको, बेसार चाहिँ प्रतिबाली, जुन प्रतिबाली बिमा शुल्क कुरा छ नि, त्यसमा चाहिँ 5% चाहिँ अनुदानको व्यवस्था गरिएको छ भन्ने कुरा त्यस ख्याल गर्ने। यसमा चाहिँ यो चाहिँ उत्पादनमा आधारित बेसारको कुरा हो है त। उत्पादनमा आधारित बेसारको कुरा चाहिँ यस्तै तपाईँको प्रायः चाहिँ म्याक्सिमम् धेरै बालीहरू चाहिँ प्रायः 5 हुन्छ, धेरै बालीको 5 हुन्छ। दाल बालीतर्फ पनि कुनैको चाहिँ 5 छ, कुनैको 4, कुनैको 3 पनि छ। त्यो दाल बालीतर्फ त एकदमै ध्यान दिनु होला फेरि तपाईँले है। हो, दाल बालीतर्फ चाहिँ बिमाले कुरा सोध्यो भने कुनैको 3 पनि छ, 4 पनि छ, 5 पनि छ है त। यसरी ख्याल गर्ने। तब 5 कुन कुन बालीको दाल बालीतर्फ सोध्यो भने 5 भनेको स्पेसल तपाईँको चाहिँ रहरको हो, रहर बालीको, रहर दाल बालीको सोध्यो भने तपाईँको 5% हो। त्यसै गरी सबभन्दा कम 3 भनेको कति भने मुग, जस्तै मुग, गहत र मास तिनवटा हुन्छ नि यो हो, तिनवटा बाली। दालतर्फ पनि तिनवटा, एउटा चाहिँ गहत, अर्को चाहिँ मास र अर्को मसुरको कति हो त? हो, 3% चाहिँ बिमा शुल्क चाहिँ तिर्नुपर्छ भन्ने कुरा ख्याल गर्ने। त्यसै गरी अर्को चाहिँ तपाईँले 4 भनेको कुन हो, जस्तै यो के छ तपाईँले चाहिँ यो भन्छ भटमास र सिमी हो, भटमास सिमीको प्रायः कति हो भने यसको 4 हो भन्ने कुरा ख्याल गर्ने। प्रायः खाद्यान्न बाली अरू अरू बाली पनि सोधिरहन्छ। तपाईँले सबभन्दा बढी सोध्यो भने सबभन्दा बढी चाहिँ के को छ भन्नुहोस् त? बिमा शुल्क चाहिँ सबभन्दा बढी के को छ भन्नुहोस् त ल। हो, सबभन्दा बढी एप्पलको स्याउको होला, गुड हो। स्याउको कति भन्नुहोस् त? 8%, स्याउको चाहिँ 8 हो है त। हो, सबभन्दा बढी सायद मलाई लाग्छ तपाईँले भनेपछि 8 स्याउकै हो है त। ल ओके, त्यसपछि केराको तपाईँले हो तरकारीको जुन उत्पादनमा आधारित तरकारी बालीको पनि छ, तरकारी बालीको 7 हो खासमा चाहिँ। त्यो भनेपछि उत्पादनमा आधारित है साथी, अदुवाको पनि 7 हो, हो अदुवाको पनि 7 हो। ल ओके, अरू कुरा तपाईँले पढ्नु होला, आँप खेती, ओखर खेती, अन्यान्य बालीहरू अथवा फलफुल, तरकारी र खाद्यान्नदेखि लगाएर सबै बालीहरू तपाईँले चाहिँ पढ्नु पऱ्यो। त कुनै पनि सोधिन सक्छ। बढी फोकस चाहिँ जुन कम छ नि, जस्तै 8 भने तपाईँले बुझिहाल्नुभयो, 8 भन्ने बित्तिकै के हो त? हो, स्याउको चाहिँ 8 छ नि, तपाईँले एउटा परे पुगिहाल्यो, स्याउको चाहिँ 8 छ, 7 के के छन् त? हो, त्योभन्दा अरू 4 4 3 के के छन्, त्योभन्दा सबै म्याक्सिमम त 5 छ नि, 5 त तपाईँले पढ्नै परेन। हो, तपाईँले 4 3 4 7 8 पढ्नु पऱ्यो एउटा कुरा। त्यसपछि 5 त तपाईँले म्याक्सिमम सब बुझिहाल्नुहुन्छ। त्यसै गरी त अरू त्योभन्दा अरू केही छ भने त्यो पनि पढ्नु पऱ्यो भने तपाईँले सबैको प्रयास के पढ्नु पऱ्यो भने हो 3 4 7 र 8 पढ्नु पऱ्यो, अरू सबैको 5 छ भन्ने कुरा यसरी बुझिहाल्नुहुन्छ। ल अब त्यसै गरी हामी चाहिँ अगाडि बढ्छौँ। क्वेसन नम्बर 6 तर्फ लागौँ। यहाँ 6 रहेको छ अम्रपाली मल्लिका आँपको साइन लिने हाँगाको उमेर कति हुनुपर्छ भनेको छ। अप्सन एमा छ 3देखि 5 महिना, अप्सन बीमा छ 5देखि 7 महिना, सीमा रहेको छ 6देखि 10 महिना, अप्सन डीमा छ 1 वर्षभन्दा बढी। ल अब साथीहरूले चाहिँ ट्राई गर्नुहोस् त। ल 6को चाहिँ सी र डीमा चाहिँ एन्सर दिइराख्नु भएको छ, सी र डीमा चाहिँ एन्सर आइरहेको छ। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस् ल। ल यसमा चाहिँ धेरैको एन्सर डी आएको छ, धेरै साथीहरूले डी भन्नुभएको छ कि, र सी पनि आइरहेको छ। ल सबै साथीहरूले ट्राई गर्नुहोस् ल। ल यसको सही विकल्प रहेको छ अप्सन सी 6देखि 10 महिना। यसको सही विकल्प चाहिँ अप्सन सी 6देखि 10 महिना यसको छ है त। अम्रपाली मल्लिका खासमा चाहिँ रेसीमा सोध्यो 6देखि 12 त सोध्छ नि खासमा। हो 6देखि 12 सोध्यो भने 6देखि 12 हान्ने हो।
यहाँ 6देखि 12 नभएको कारण चाहिँ 6देखि 10 भन्ने कुरा ख्याल गर्ने है साथीहरू है त। एक वर्षभन्दा बढी भनेको चाहिँ एक वर्षसम्म भनेको भए सायद डी पनि मिल्थ्यो, सायद डी पनि मिल्थ्यो। हो, एक वर्षसम्म भनेको चाहिँ डी पनि मिल्थ्यो। तपाईँले चाहिँ के भनेको छ यहाँ डीमा एक वर्षभन्दा बढी भनेको छ, त्यो कारणले चाहिँ मिलेन भन्ने कुरा यसरी ख्याल गर्ने। र यसको सही विकल्प यो अनुसार चाहिँ अप्सन सी नै हुन्छ, 6देखि 10 महिना भनेको ख्याल गर्ने। खासमा स्पेसल रूपमा चाहिँ 6देखि 12 चाहिँ हान्नु पऱ्यो है त। यो स्याउ अम्रपाली यो मात्रै अरू सबैको 6देखि 10 नै हो। जुनसुकै सोधे पनि तपाईँको चाहिँ अब साइन हाँगा लिनु पऱ्यो भने तपाईँको चाहिँ लिने ठाउँको हाँगा चाहिँ कति हुनुपर्छ, तपाईँको चाहिँ हो 6देखि 12 महिना हुनुपर्छ भन्ने कुरा ख्याल गर्ने है त। अब त्यसै गरी हामी 7मा प्रवेश गर्छौँ। नेपालको सन्दर्भमा कृषि विकासको लागि कुन चाहिँ सबभन्दा महत्त्वपूर्ण पक्ष मानिन्छ? अप्सन एमा छ कृषि प्रसार, बीमा छ कृषि प्रविधि, सीमा छ उन्नत बिउ, अप्सन डीमा छ कृषि ऋण। ल अब चाहिँ ल यसको पनि ट्राई गर्नुहोस् त, ल 7को पनि ट्राई गर्नुहोस् ल। ल 7को चाहिँ धेरैको एन्सर बी आएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। र सबै साथी ट्राई गर्नुहोस् त। यसमा चाहिँ ए र बीमा चाहिँ इक्वली एन्सर छ है त साथी, ए र बीमा चाहिँ साथीहरूले इक्वली एन्सर ट्राई गर्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन यहाँ ए भन्ने साथीहरूले मिलाउनु भएको छ। अप्सन चाहिँ के हो त? कृषि प्रसार। अप्सन ए कृषि प्रसार साथीहरू। नेपालको सन्दर्भमा चाहिँ कृषि विकासको लागि सबभन्दा बढी महत्त्वपूर्ण पक्ष दिएको मध्ये कृषि प्रसार हो भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको सही विकल्प चाहिँ अप्सन ए कृषि प्रसार हो है त साथीहरू। धेरैले मिलाउनु भएको यसमा चाहिँ हो कृषि प्रसार। हामीले प्रसार चाहिँ नयाँ प्रविधिहरू त हामीले उत्पादनको नयाँ प्रविधिहरू ल्यायौँ मानौँ होइन, हामीसँग ठप्पै स्थिति रह्यो भने त खतम भयो नि होइन साथीहरू। त्यसको प्रसार प्रसार चाहियो नि त, प्रसार गर्न सक्नु पऱ्यो। उन्नत बिउहरू हामीसँग के छ, प्रशस्त मात्रामा हामीले चाहिँ उपलब्ध गराउन सक्यौँ, तर चाहिँ त्यसको प्रचार प्रसार गर्न सकेनौँ भने त्यो चाहिँ काम लागेन नि। यसको चाहिँ योभन्दा अरू सबभन्दा महत्त्वपूर्ण चाहिँ प्रसार काम चाहिँ हो भन्ने कुरा एकछिन ख्याल गर्ने। अरू पनि महत्त्वपूर्ण होइन भन्ने खोजी आएन तपाईँले, अरू पनि छ, तर चाहिँ सबैभन्दा बढी चाहिँ कृषि प्रसार चाहिँ हो। ल अब त्यसै गरी हामी 8तर्फ लाग्छौँ। एमोनियम सल्फेट मलमा सल्फरको मात्रा कति हुन्छ? अप्सन एमा छ 15%, बीमा छ 20%, सीमा छ 20देखि 25, अप्सन डीमा छ 30। ल अब चाहिँ 8को पनि ट्राई गर्नुहोस् त। ल
म्याच गर्नुभएको रहेछ।
ल 8को चाहिँ यहाँ धेरै साथीहरूले सी भन्नुभएको, म्याक्सिमम् साथीहरू एउटै एन्सर आइदियो, अप्सन सी आइदिएको छ। ल यसको सही विकल्प रहेको छ एम हो एमोनियम सल्फेटको कुरा सोधेको छ। यसको सही विकल्प रहेको छ अप्सन सी 20देखि 25। यसमा चाहिँ सल्फेट चाहिँ 20देखि 25% पाइन्छ भन्ने कुरा ख्याल गर्ने। यसको सही विकल्प अप्सन सी हुन्छ साथीहरू है त। ल ओके, अब यसमा सोध्छ साथीहरू, जस्तै तपाईँले चाहिँ युरियामा कति पर्सेन्ट नाइट्रोजन, युरियामा कति पर्सेन्ट फस्फरस, युरियामा पोटास कति, युरियामा सल्फर कति तपाईँले सोध्न सक्छ। युरियामा उहाँले के मात्रा पाइन्छ, तलका मध्ये युरियामा कुन कुन पोषक तत्त्वहरू पाइन्छ भनेर तपाईँले सोध्छ साथीहरू। युरियामा के मात्रा पाइन्छ भने ओन्ली नाइट्रोजन, नाइट्रोजन कति 46%, 46 मात्रै है त, ओन्ली नाइट्रोजन मात्रै हो। हो यस्ता कुराहरू ख्याल गर्ने। तपाईँको सोध्छ नि, जस्तै हो डिएपी मलमा कति पर्सेन्ट पोटासको मात्रा पाइन्छ भनेर तपाईँले सोध्छ। हो डिएपीमा कति पाइन्छ भन्नुहोस् त ल पोटासको मात्रा। डिएपीमा के अरे पोटासको मात्रा कति पर्सेन्ट पाइन्छ भन्नुहोस् त। हो तपाईँले लोकसेवाले सोधेको छ नि साथीहरू, सोधेको छ नि, यस्ता कुरा ख्याल गर्ने है त। डिएपीमा चाहिँ पोटासको मात्रा चाहिँ कति पनि पाइँदैन, जेरो हो, जेरो हो। हो नाइट्रोजन र फस्फरस पाइन्छ। नाइट्रोजन चाहिँ अघि एकजना भन्नुभएको छ 18 भन्नुभएको छ, गुड। त्यसै गरी फस्फरस चाहिँ 46 पाइन्छ, तर चाहिँ पोटासको मात्रा चाहिँ जेरो, कति पनि पाइँदैन भन्ने कुरा ख्याल गर्ने। तपाईँले अर्को चाहिँ जिङ्क सल्फेट, यो चाहिँ सोधेको छ हो। जिङ्क सल्फेटमा चाहिँ जिङ्कको मात्रा कति पाइन्छ भनेर सोध्छ। जिङ्क सल्फेटमा जिङ्कको मात्रा कति पाइन्छ भनेर सोध्छ। जिङ्क सल्फेटमा जिङ्कको मात्रा चाहिँ कति पाइन्छ? हो 22देखि कति हो, 22देखि 28 हो कि 22देखि 35 भन्नुहोस् त। हो गुड, 22देखि 35 है त। ल ल यस्ता कुरा ख्याल गर्ने। यो मल रासायनिक मलका जुन हामीले प्राप्त गर्ने रासायनिक मलबाट चाहिँ खाद्य तत्त्वहरू छ, त्यसका चाहिँ कुराहरू सोधिरहन्छ, यसलाई पनि ख्याल गर्ने। ल अब त्यसै गरी हामी 9तर्फ लाग्छौँ। 9मा रहेको छ बारी कटानी क्रप कटिङ गर्नको मुख्य उद्देश्य के हो भनेको त्यसमा चाहिँ अप्सन एमा छ उत्पादकता थाहा पाउन, बीमा छ उत्पादन परिमाण थाहा पाउन, सीमा छ क्षेत्रफल थाहा पाउन, अप्सन डीमा छ माथिका सबै। ल अब साथीहरूले चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल हामी क्वेसन नम्बर 9मा प्रवेश गरेका छौँ, अब यसको एन्सर पनि साथीहरूले ट्राई गर्नु पर्ला।
9 को चाहिँ यसमा धेरै साथीहरूले ए भन्नुभएको छ। ल के ल सबै साथी ट्राई गरौँ। ल यसमा चाहिँ फरक एन्सर चाहिँ आएको छैन, एउटै एन्सर ट्राई गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन ए, यसको सही विकल्प अप्सन ए उत्पादकता थाहा पाउनु है त। बाली कटानी भनेको जुन क्रप कटिङको कुरा आउने बित्तिकै तपाईँले चाहिँ थाहा पाउनु भएको छ साथीहरूलाई है त। यसको मुख्य उद्देश्य भनेको यसको मुख्य अब्जेक्टिभ भनेको के हो त? उत्पादक थाहा पाउनु भन्ने कुरा साथीहरू ख्याल गर्ने। कहिले तपाईँ झुक्क्याउनलाई माथि सबै दिन्छ, त्यो अवस्था तपाईँले माथि सबै हाल्नु भएन। क्रप कटिङको कुरा आउने बित्तिकै चाहिँ उत्पादकता, उत्पादनको कुरा होइन, उत्पादकता थाहा पाउनु भन्ने कुरा यसरी ख्याल गर्ने साथीहरू है त। अब त्यसै गरी हामी 10 तर्फ लाग्छौँ। क्वेसन नम्बर 10 मा रहेको छ सङ्कलन केन्द्र बाहेकको हाट बजार तराईमा, यहाँ तराई बनाउँछ, तराईमा सञ्चालन गर्न क्षेत्रफल कति आवश्यक पर्छ भनेको छ। अप्सन एमा छ 2 कट्ठा, बीमा छ 3 कट्ठा, सीमा रहेको छ 7 कट्ठा, अप्सन डीमा छ 10 कट्ठा। ल ल अब चाहिँ यसको पनि ट्राई गर्नु पर्ला है त। ल अब यसको पनि ट्राई गर्नुहोस् त। ल ल यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको छ र सबै साथीहरू सक्दो ट्राई गर्नु होला, जति सकिन्छ साथीहरू चाहिँ सबै साथीले एन्सर चाहिँ ट्राई गर्नु है त। ल यसमा चाहिँ म्याक्सिमम् साथीहरूको चाहिँ एउटै एन्सर आइरहेको, एउटै एन्सर सी आइरहेको छ। ल ओके, यसको सही विकल्प पनि अप्सन सी कति हो? अब तराईमा भनेको कारण यसको सही विकल्प अप्सन सी 7 कट्ठा भन्ने कुरा ख्याल गर्ने। ल धेरै साथीहरूले मिलाउनु भएको छ। यही कुरा तपाईँले पहाडमा सोध्यो भने, तपाईँले तराई सोध्यो भने तपाईँले कति हान्नु? 7 कट्ठा हान्नुभयो। यही कुरा तपाईँले कति सोध्यो? पहाडमा सोध्यो भने 4 कट्ठा। हो, पहाडमा सोध्यो भने 4 कट्ठा जमिन आवश्यक पर्छ, तराईमा चाहिँ 7 कट्ठा पर्छ भन्ने ख्याल गर्ने। हो, यो कुरा सङ्कलन केन्द्र बाहेकको कुरा सोध्यो तपाईँले। यदि तपाईँले सङ्कलन केन्द्र निर्माण गर्दा अथवा सङ्कलन केन्द्र सहितको सोध्यो भने है त साथी, यो कुरा ख्याल गर्नुपर्छ नि फेरि। हो, सङ्कलन केन्द्र निर्माण गर्दा अथवा सङ्कलन केन्द्र सहितको हाट बजार हो भने तराईमा कति आउनुपर्छ? हो, सहितको हाट बजारमा तराईमा चाहिँ 10 कट्ठा, पहाडमा चाहिँ 4.5 कट्ठा है त। तराईमा 10 कट्ठा, पहाडमा चाहिँ 4.5 कट्ठा भन्ने कुरा यसरी ख्याल गर्नु। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ। यसबाट पनि धेरै क्वेसन तपाईँले बारम्बार सोधेको छ, यसलाई पनि ख्याल गर्ने। अब त्यसै गरी 11 तर्फ लागौँ। 30 लिटर पानीमा 1% को बोर्डो मिश्रण तयार गर्न कति ग्राम निलो र चुन आवश्यक पर्छ भनेको छ। अप्सन एमा छ 3, बीमा छ 30, सीमा रहेको 300, अप्सन डीमा छ 3000। ल अब चाहिँ 11को पनि साथीहरूले ट्राई गर्नुहोस् त। ल ल 11को सबै साथी ट्राई गर्नुहोस् त। ल ल 11को चाहिँ धेरैको एन्सर ए र सीमा चाहिँ आइदिएको छ। ए र सीमा चाहिँ इक्वली एन्सर ट्राई गर्नु भएको छ। ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प रहेको छ अप्सन सी 300 हो है त। यसको सही विकल्प चाहिँ अप्सन हो, यसको सही विकल्प अप्सन सी 300 भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। हो, 300 ग्राम चाहिँ निलो र चुन चाहिँ आवश्यक पर्छ भन्ने कुरा यसरी ख्याल गर्ने। अब त्यसै गरी 12 तर्फ हामी लागौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार एउटा नगरपालिकामा वडाहरूको सङ्ख्या कति कम्तीमा कति हुनुपर्छ भनेको छ। अप्सन एमा छ 5वटा, बीमा छ 7वटा, सीमा रहेको छ 9वटा, अप्सन डीमा छ 11वटा। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल यसमा त नगरपालिका भनेको यो नगरपालिकामा चाहिँ वडाको सङ्ख्या सोधिएको छ। ल यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीले मिलाइसक्नु भएको छ। अप्सन सी चाहिँ ट्राई गर्नुभएको छ। धेरै साथीले अप्सन सी ट्राई गर्नुभएको छ। ल सबैको एन्सर आउनु पऱ्यो है त। ल ओके, ल thank you so much. यसको सही विकल्प रहेको छ अप्सन सी 9वटा है। 9वटा चाहिँ वडा सङ्ख्या कम्तीमा पनि हुनुपर्छ, किनभने नगरपालिकालाई यही कुरा तपाईँले गाउँपालिका सोध्यो भने गाउँपालिका कति भन्नुहोस् त? गाउँपालिकामा चाहिँ वडा सङ्ख्या कम्तीमा कति हुनुपर्छ भन्नुहोस् त? हो, गाउँपालिकामा चाहिँ 5वटा, गाउँपालिका हुनुको लागि चाहिँ वडा सङ्ख्या चाहिँ 5वटा चाहिँ कम्तीमा पनि हुनुपर्छ भन्ने कुरा यसरी साथीहरूले ख्याल गर्ने है त। तपाईँले यस्ता कुराहरू सोध्छ नि, जस्तै यो स्थानीय सरकार सञ्चालन चाहिँ कहिले जारी भयो, कहिले तपाईँले चाहिँ फुल डेट सोध्छ साथीहरू, यो पनि ख्याल गर्ने। 2000 कति हो, 74 कति हो त भन्नुहोस् त? 2074 6 महिना 29 गते हो, 6 महिना 29 गते चाहिँ स्वीकृति भएको भन्ने कुरा यसरी ख्याल गर्ने। कहिले फुल डेट पनि तपाईँले स्थानीय सरकार सञ्चालन ऐन चाहिँ त्यो पनि पढिराख्नु पऱ्यो है त।
अब यसमा धेरै कुराहरू जुन कृषि पसारको व्यवस्थापन सञ्चालन नियन्त्रण, यसमा धेरै कुराहरू यसले चाहिँ समेटेको छ। सरकारी संस्थाहरू कुराहरू, अन्य चाहिँ सिँचाइ कुराहरू, सडकका कुराहरू, अब धेरै कुराहरूलाई समेटेर चाहिँ स्थानीय सरकार सञ्चालन ऐन चाहिँ 2074 चाहिँ जारी भएको छ अथवा चाहिँ सञ्चालनमा आएको छ भन्ने कुरा साथीहरूले पढ्नु भएको छ। यसमा चाहिँ अनुसूची कुराहरू छन्, दफा आफ्नै दफाहरू समेटेको जस्तो चाहिँ हिमाल पहाड तराईलाई, हिमाली जिल्लालाई, पहाडी जिल्लालाई, तराई जिल्लालाई चाहिँ फरक फरक तरिकाले यसमा चाहिँ जुन भित्री मधेसका जिल्लाहरू अथवा चाहिँ काठमाडौँ उपत्यकामा रहेका तिनवटा जिल्लाहरू छन् नि हाम्रो, काठमाडौँ, भक्तपुर, ललितपुर, हो यसरी चाहिँ यसलाई चाहिँ के गरेको छ भने यसलाई चाहिँ हो स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ यसरी चाहिँ विवरण जिल्लालाई यसरी व्याख्या गरेको छ अथवा विभाजन गरेको छ भन्ने कुरा यसरी ख्याल गर्ने। ल अब चाहिँ हामी त्यसै गरी 13तर्फ लाग्छौँ। 13मा रहेको छ स्थानीय कर्मचारीले प्रत्येक वर्ष भैँसेरी र पर्व बिदा कति जम्मा कति दिन पाउने, के अरे दिन बिदा लिन पाउँछन् भनेको छ। अप्सन एमा छ 6 दिन, बीमा छ 11 12 दिन, सीमा रहेको छ 6 दिन, दुईवटा 6 भएर आएछ। ल ओके, ल यो चाहिँ फरक एन्सर भन्नुहोस् त। ल दुईवटा 6को भएछ। ल ओके, ठिक छ, यहाँ 15 बनाउनु। ल अब चाहिँ ट्राई गर्नुहोस्। ल ल यसको चाहिँ धेरैको एन्सर बी भन्नुभयो, धेरै साथीले बी ट्राई गर्नुभएको छ। ल सक्दो सबै साथीले एन्सर चाहिँ ट्राई गर्नु है त। ल ल ओके, ल यसको सही विकल्प रहेको छ, यसको सही विकल्प अप्सन बी कति हो, 12 दिन हो है त। यसमा धेरै साथीले मिलाइ पनि सक्नु भएको छ। यसको सही विकल्प अप्सन बी 12 दिन है त। ल ओके, ल thank you so much. Okay, ल हामी क्वेसन नम्बर 13मा छ। 13को चाहिँ यसमा हो भैँसेरी र पर्व बिदा कुरा गरेको छ। यसमा चाहिँ जम्मा 12 दिन हो, भैँसेरी आउने बिदा दिन 6 दिन, पर्व बिदा 6 दिन गरी जम्मा 12 दिन। तपाईँ फरक फरक तरिकाले सोध्यो, मैले भैँसेरी आउने बिदा सोध्यो, त्यो अवस्थामा कति आउनु, 6 दिन आउनु पऱ्यो। हो पर्व बिदा छुट्टै छुट्याइदियो भने 6 दिन हान्नु पऱ्यो है त। तर दुईटै ठाउँमा जोडेर दियो भने तपाईँ चाहिँ 6 6 गरेर 12 दिन चाहिँ पाउने बिदा छ, के अरे व्यवस्था छ भन्ने कुरा यति ख्याल गर्ने। हो घर बिदा अरू बिदा छ नि, अब बिदाको प्रकार तपाईँले पढ्नु भएको छ, बिदा टोटल कति छन् त भन्नुहोस् त। बिदाका प्रकारहरू 10 हो कि 9 हो कि 5वटा भन्नुहोस् त। ल हो बिदा प्रकार 9वटा है त। हो बिदा चाहिँ जम्मा 9 प्रकारको छ। त्यसमध्ये पनि तपाईँ चाहिँ सरकार जुन सरकारले सरकारको तर्फबाट दिने अथवा चाहिँ बिदाहरू कुन कुन हुन् त्यो पनि तपाईँले सोध्छ। अर्को तपाईँ चाहिँ जुन कार्यालय प्रमुखले दिने बिदा कुन कुन बिदा पर्छन् यस्ता कुराहरू ख्याल गर्ने तपाईँले चाहिँ सोध्छ साथीहरू है त। हो तिनवटा बिदा असाधारण, बेदरलाई अध्ययन बिदा चाहिँ नेपाल सरकार स्वीकृत गर्छ भने त्योभन्दा अरू सबै बिदाहरू, अरू सबै 6वटा बिदाहरू चाहिँ कार्यालय प्रमुखले चाहिँ बिदा स्वीकृत गर्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। ल अब त्यसै गरी हामी 14तर्फ लाग्छ। यहाँ 14मा रहेको छ नेपालमा वर्तमान संविधान अनुसार कृषि पसारको व्यवस्थापन सञ्चालन नियन्त्रण कुन तहको सरकारको अधिकारको सूची अन्तर्गत पर्दछ भनेको छ। अप्सन एमा छ स्थानीय तह, बीमा छ प्रदेश तह, सीमा छ ए र बी दुवै, अप्सन डीमा छ सङ्घीय तह। ल अब चाहिँ यसको पनि ट्राई गर्नु, स्थानीय सरकारको हो कि प्रदेश सरकारको कि अथवा चाहिँ सङ्घीय सरकारको अथवा दुइटैको। ल अब ट्राई गर्नुहोस् त। ल ल यसमा चाहिँ धेरैको एन्सर ए आइदिएको छ, धेरै साथीले ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प रहेको छ अप्सन ए स्थानीय तह है त। हो स्थानीय तह, यसको सही विकल्प अप्सन ए स्थानीय तह, जुन चाहिँ यो संविधान 2072 जुन गरेको चाहिँ निर्णय अनुसार कृषि पसारको व्यवस्थापन अथवा सञ्चालन अथवा चाहिँ नियन्त्रण गर्ने चाहिँ मुख्य जिम्मेवारी निकाय भनेको चाहिँ स्थानीय सरकार हो भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यसको अनुसूचीमा चाहिँ समेटेको छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। यसको सही विकल्प अप्सन ए नै हो। अब त्यसै गरी हामी दुईतर्फ लाग्छौँ, के अरे 15तर्फ लाग्छौँ। धानको पहेँलो गोबारो के नियन्त्रण गर्न प्रयोग गरिने पासो कुन हो भनेको छ। अप्सन एमा छ सिब्रोलियोर, बीमा रहेको छ पिडिएम लियोर 1, अप्सन बीमा छ स्पिडोलियोर, सीमा रहेको के अरे डीमा रहेको छ पेक्टिनोलियोर। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल जुन धानको पहेँलो गोबर नियन्त्रण गर्न चाहिँ प्रयोग गरिने पासो कुन हो भनेको तपाईँ सोधिएको छ। यसको एन्सर चाहिँ अब साथीहरू ट्राई चाहिँ गर्नुपर्ने है त। ल ल सबै साथीहरू एन्सर चाहिँ ट्राई गर्नुहोस् त। ल ल ओके, ल thank you so much. धेरै साथीले मिलाए पनि सक्नु भएको छ। यसको सही विकल्प अप्सन ए सिब्रोलियोर है त। ल ओके, यहाँ तपाईँले भनेको छ धानको जुन चाहिँ पहेँलो गोबर नियन्त्रण गर्न चाहिँ जुन धान बालीमा लाग्ने पहेँलो गवारो छ त्यो नियन्त्रणको लागि हामीले पासको रूपमा चाहिँ यो सिप्रोलियोर चाहिँ प्रयोग गर्छौँ भन्ने कुरा ख्याल गर्ने। यसमा तपाईँले पिटिएम लेयर 1 सोधेको छ, पिटिएम लेयर 1 भन्ने बित्तिकै अथवा पिटिएम लेयर 2 भन्ने बित्तिकै तपाईँले चाहिँ त्यो चाहिँ जुन आलुमा लाग्ने हो, आलुमा लाग्ने जुन जोता पुतली छ नि, किरा छ नि, यो आलुमा लाग्ने जुन किरा जोता पुतली, यो नियन्त्रण गर्न के प्रयोग गरिन्छ पासो सोध्यो भने यो पिटिएम लेयर 1, पिटिएम लेयर 2 प्रयोग गरिन्छ भन्ने कुरा यसरी ख्याल गर्ने। त्यसरी अब स्पुडोलियोर कुरा चाहिँ अप्सन सीमा तपाईँले दिएको छ स्पुडोलियोर, यो भनेको के हो भने यो चाहिँ हो सुर्ती अथवा काउली वर्ग अथवा चाहिँ गोलबेडा आलु जुनमा लाग्ने एउटा सुर्ती खालको चाहिँ पात हो, पात खाने लार्भा अवस्थाको चाहिँ सुर्तीको पात खाने लार्भा हुन्छ नि, अथवा काउली वर्गमा आलुमा गोलबेडामा लाग्ने छ नि, त्यस नियन्त्रण गर्न हामी के प्रयोग गर्छौँ त स्पोडोलियोर प्रयोग गर्छौँ भन्ने कुरा ख्याल गर्ने। तपाईँले क्वेसन आउँछ, जस्तै क्वेसन कसरी आउँछ भने तपाईँ सुर्तीको पात खाने लार्भा तल कुन कुन बालीको किरा नियन्त्रण गर्न चाहिँ पासको रूपमा हामीले चाहिँ स्पोडोलियोर प्रयोग गर्छौँ भनेर तपाईँ सोध्छ, यसरी पनि सोध्छ। हो सुर्तीको पात खाने लार्भा तलका मध्ये कुन कुन बालीको लागि चाहिँ किरा नियन्त्रणको लागि चाहिँ हामीले यो चाहिँ स्पोडोलियोर प्रयोग गर्छौँ भनेर सोध्छ। त्यो अवस्था तपाईँ चाहिँ अप्सन एमा सुर्ती, बीमा चाहिँ काउली वर्ग, सीमा चाहिँ आलु अथवा चाहिँ अप्सन डीमा माथिका सबै दियो भने त्यो अवस्थामा सबै हान्नुपर्छ नि तपाईँले। सुर्ती भइहाल्यो तपाईँ सुर्ती मात्र हान्नु होला है, हो सुर्ती मात्र होइन, काउली वर्ग, गोलबेडा, आलु, सुर्ती है, यसरी ख्याल गर्ने। तपाईँले जो कोही अप्सन माथिका सबै हान्ने, माथिका सबै हान्ने। नम्बर वानमा जस्तै तिनटै कुरा जुझ्ने आयो, सुर्ती पनि आयो, काउली वर्ग पनि आयो, आलु पनि आयो, गोलबेडा आयो, चारवटा अप्सन आयो, त्यो अवस्था सुर्ती हान्नु पर्यो है त। र यसरी पनि तपाईँले कहिले काहीँ झुक्क्याउँछ, यस्ता कुराहरू एकदमै ख्याल गर्ने। ल अब त्यसै गरी हामी 16तर्फ लाग्छौँ। 16मा रहेको छ गुलाबको लागि व्यावसायिक रूपमा प्रयोग गरिने प्रसारण विधि कुन हो भनेको चाहिँ अप्सन एमा छ कटिङ, बीमा छ ग्राफ्टिङ, सीमा रहेको छ टी बडिङ, अप्सन डीमा छ टिस्यु कल्चर। ल अब यसको एन्सर पनि तपाईँले एन्सर चाहिँ अब ट्राई चाहिँ गर्नु है त। ल ल ओके, सबै साथी ट्राई गर्नुहोस्। त्यहाँ गुलाबको लागि भने गुलाबको चाहिँ हामी व्यवसाय रूपमा खेती गर्नु पर्यो भने यसको लागि चाहिँ हामीले कुन प्रसारण विधि चाहिँ एकदम उपयुक्त होला भनेर यहाँ सोधिएको छ। यसको एन्सर चाहिँ धेरैले सी भन्नुभएको छ। हामी क्वेसन नम्बर 16मा हुँदै गर्दा यसको सही विकल्प चाहिँ अप्सन सी हो, टिस्यु कल्चर, के अरे ट्युब बडिङ, सरी, यसको सही विकल्प अप्सन सी टी बडिङ है त। हो बडिङ अथवा त टी बडिङ नदिन सक्छ, उहाँले बडिङ मात्र पनि दिन सक्छ। बडी तपाईँले कटिङबाट पनि गरिन्छ, कटिङबाट गरिँदैन भन्ने कुरा होइन, तर अप्सनमा भर पर्छ। तर स्पेसल रूपबाट टी बडिङबाट हो। तपाईँ चाहिँ अप्सन एमा जस्तै कटिङ, बीमा चाहिँ बडिङ अथवा टी बडिङ, अप्सन सीमा चाहिँ के आयो, माथिको दुवै आयो भने तपाईँले के हान्नु पऱ्यो, माथिको दुवै हान्नु पऱ्यो, अनिवार्य हान्नै पर्छ साथीहरू है। हो, तर अप्सन एमा यसरी आइदियो भने तपाईँले त्यो अवस्थामा चाहिँ के हान्नु पऱ्यो, टी बडिङ चाहिँ हान्नु पऱ्यो भन्ने कुरा यसरी ख्याल गर्ने है त। अब त्यसै गरी हामी 17तर्फ लाग्छौँ। 17मा रहेको छ यहाँ फर्सी समूहका तरकारी बालीमा 3G cutting किन गरिन्छ भनेको चाहिँ अप्सन एमा छ भाले फुल बढी फुलाउन, बीमा छ पोती फुल बढी फुलाउन, सीमा छ बिरुवामा धेरै लहरा तरकारी उत्पादन गर्न, डीमा छ बिरुवाबाट छिटो फल लिन। ल अब चाहिँ यसको ट्राई गर्नुहोस्। 17मा छ हामी साथी, 17को ट्राई गर्नुहोस् ल। 17को पनि लगभग धेरै साथीहरूले चाहिँ एउटै एन्सर सी के अरे बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ बी आइदिएको छ। ल सबै साथीले आफ्नो एन्सर ट्राई गर्नुहोस् त ल, आफ्नो बिउ राख्नुहोस् त तपाईँले। ल ओके, धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन बी आइरहेको छ। यसको सही विकल्प पनि अप्सन बी नै हो। अप्सन बी के हो, पोती फुलको सङ्ख्या बढाउनु है त। यसको सही विकल्प चाहिँ अप्सन बी रहेको छ। धेरै साथी 3G cutting भने तपाईँले बुझ्नु भएको 3G cutting है। 3G cutting भने तपाईँ चाहिँ विशेष गरी हाम्रो चाहिँ लहरे तरकारी बाली, लहरे तरकारी बालीमा पनि स्पेसल यो लौका, काँक्रो, फर्सी तिनवटा है। तपाईँले चाहिँ लौका, काँक्रो, फर्सीमा स्पेसल तपाईँको चाहिँ जुन लहरे तरकारी बालीमा चाहिँ विशेष गरी हो भने तपाईँले चाहिँ कहिले क्वेसनमा कसरी आउँछ, अप्सन एमा चाहिँ लौका, बीमा चाहिँ काँक्रा, सीमा चाहिँ मानौँ फर्सी, डीमा चाहिँ भान्डा अथवा चाहिँ कुनै यसरी आयो भने तपाईँले के हान्नु पऱ्यो, अथवा कुनै के आयो भने तपाईँ चाहिँ चारवटा अप्सन मिल्ने आयो भने तपाईँले के हान्नु पऱ्यो, हो सबभन्दा चाहिँ लौकामा हान्नु, सबभन्दा बढी लौका हान्नु। त्यो अवस्थामा चाहिँ यदि तपाईँ लहर तरकारी आयो, लहर तरकारी अनिवार्य हान्ने साथीहरू है त। लहर तरकारी बालीमा के आयो, सबै पऱ्यो नि त, काँक्रो, फर्सी, लौका सबै पऱ्यो। त्यो भएको कारण चाहिँ लहर तरकारी बाली आउने बित्तिकै तपाईँले के हान्नु पऱ्यो, त्यही हान्नु पऱ्यो है त। ल अब चाहिँ त्यसै गरी हामी चाहिँ 18तर्फ लाग्छौँ। यहाँ 18मा रहेको छ अलैँचीको स्थायी उत्पादन कति वर्षमा लिन सकिन्छ भनेको छ। कति वर्ष लिन सकिन्छ भनेको छ। अप्सन एमा छ दोस्रो वर्षबाट, बीमा छ चौथो वर्षबाट, सीमा छ छैटौँ वर्षबाट, अप्सन डीमा छ सातौँ वर्ष। ल, अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल, हामी क्वेसन नम्बर 18मा छ। 18को चाहिँ अब साथीहरूले चाहिँ यहाँ चाहिँ ट्राई गर्नु। ल, अलैँची कुरा त यहाँ सोधेको, अलैँची कुरा सोधिएको छ। अलैँची भनेको चाहिँ मसला बालीतिर एकदमै चाहिँ हो, मसला बाली चाहिँ जस्तै अदुवा, बेसार, अलैँची यो मसला बालीको उन्नत खेती प्रविधि पनि हो खासमा चाहिँ। ल, यसको सही विकल्प रहेको छ। यसको सही विकल्प चाहिँ अप्सन सी भन्ने साथीले मिलाउनु भएको छ, अप्सन सी छैटौँ वर्षबाट। यसको सही विकल्प चाहिँ अप्सन सी रहेको छ। यहाँ धेरै साथीहरूले मिलाउनु पनि भएको छ। यो चाहिँ एकदमै अलैँची एकदमै चाहिँ यो मसला बालीको चाहिँ एकदम इम्पोर्टेन्ट बाली पनि हो, बुझ्नु भएको छ नि तपाईँ। अलैँचीको विभिन्न जातहरू छन्, अलैँचीका चाहिँ आफ्नो जातहरू छन्। अलैँचीका चाहिँ तपाईँ चाहिँ हो सुन्नु भएको छ नि, गोल साई, डम्बर साई, है मान्छेका नाम जस्तो छ नि, जिर्मेले, साउने, टिबेसा, यस्ता सबै चाहिँ एकचोटि त रमला सोधेको छ नि रुसियाले, हो रमला कुन बालीको जात हो अथवा रमला कुन केसँग सम्बन्धित सोधेको छ नि, यो रमला पनि तपाईँको चाहिँ यही अलैँचीसँग सम्बन्धित छ, अलैँचीको जात हो भन्ने कुरा एकछिन ख्याल गर्ने। तपाईँले चाहिँ यसको जातहरू मजासँग पढ्नु होला है साथीहरू। यसमा स्पेसल जातहरू चाहिँ 8वटा 9वटा होला सायद, 9 कि 7देखि 9वटा जति जस्तो लाग्छ मलाई। स्पेसल जातहरू त्यति होला, त्यो जातमध्ये कुनै न कुनै जात सोध्न सक्छ, एकदमै ख्याल गर्ने। केसँग सम्बन्धित छ भनेर सोध्छ साथीहरू। 9वटा भन्नुभएको छ, सायद 9वटा होला। ल ओके, ल यसको चाहिँ अलैँचीको बारेमा एकचोटि सर मजासँग पढ्नु होला है। अलैँची भनेको तपाईँलाई चाहिँ कुन फ्यामिलीमा पर्छ, कति वर्षीय बाली हो, अलैँची बढी उत्पादन चाहिँ कुन कुन प्रदेशमा चाहिँ बढी अलैँची उत्पादन हुन्छ, अलैँची बढी कुनमा हुन्छ भन्नुहोस् त, बागमतीमा, कोशीमा हो कि सुदूरपश्चिममा भन्नुहोस् त। ल हो, कोशीमा हो नि। यस्ता कुराहरू तपाईँ सोध्छ, यी कुराहरू ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी क्वेसन नम्बर 19तर्फ लाग्छौँ। 19मा रहेको छ पुनर्स्थापना पद्धति रिप्लेसमेन्ट सिस्टम कुन फलफुल बालीमा बढी उपयुक्त हुन्छ भनेको दिएको मध्ये चाहिँ अप्सन एमा छ ड्रागन फल, बीमा छ एभोकाडो, सीमा छ स्याउ, अप्सन डीमा छ किवी। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् ल। रिप्लेसमेन्ट सिस्टम हुन्छ जुन त्यसको चाहिँ जस्तै हाँगाहरू काटेर पनि अर्को ठाउँमा चाहिँ सार्दाखेरि त्यसले चाहिँ सहजै के गर्नु उत्पादन दिन सकिने क्या, त्यो सहजै चाहिँ बाँच्न सकिने, त्यसलाई चाहिँ सहजै हामी चाहिँ हो गर्न सकिने। कुन बाली हो यो दिएको मात्रै, कुन फलफुल भन्नु कुन मात्रै हुन्छ भन्नुहोस् त। हो यो चाहिँ ट्राई गर्नुभएको छ साथीले चाहिँ, जति साथीले ट्राई गर्नुभएको छ नि। ल यसको चाहिँ धेरैले ए भन्नु के अरे डी भन्नुभएको छ भने केही साथीहरूले ए पनि ट्राई गर्नुभएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, अप्सन डी किवी हो साथीभाइ। किवीको चाहिँ सबभन्दा बढी दिएको मध्ये सबभन्दा बढी चाहिँ किवीको चाहिँ रिप्लेसमेन्ट सिस्टम चाहिँ यो पद्धति चाहिँ बढी लागु हुन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु है त। ल किवी त कतिजना खानु भएको छ, किवी बोर्ड कतिजना देख्नु भएको छ, तपाईँले ख्याल गर्नुभएको छ पक्कै पनि है। मैले धेरै सारेको छु यो किवीको चाहिँ हाँगाहरू काटेर पुरै धेरै सारेको छु। ल अब त्यसै गरी हामी 20तर्फ लाग्छौँ। अब 20मा रहेको छ असल बिउमा हुनुपर्ने मुख्य गुण के हो भनेको छ। अप्सन एमा छ राम्रो देखिने, बीमा छ खाँदा मिठो, सीमा छ जातीय शुद्धता भएको, अप्सन डीमा छ माथि कुनै पनि होइन। ल अब चाहिँ ल यसको ट्राई गर्नुहोस् त। असल गुण कुन यो दिएको मध्ये चाहिँ असल बिउमा हुनुपर्ने गुण के हो भन्नुहोस् त। ल यसमा चाहिँ धेरैको एन्सर सी आएको, धेरै साथीहरू सी ट्राई गर्नुभएको छ। ल लाग्छ सक्दो सबै साथी ट्राई गर्नुहोस् त। ल okay, thank you so much. यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, अप्सन सी जातीय शुद्धता भएको है त। असल बिउमा चाहिँ सबै गुण हुनुपर्छ। हो जातीय शुद्धता हो, उमार शक्ति हुनु राम्रो हुनु पऱ्यो, बिउको तौल त राम्रो हुनु पऱ्यो है, बालीको यसमा चाहिँ शुद्धता हुन्छ नि जुन त्यसमा हुनुपर्ने, त्यो चाहिँ उमार शक्ति जातीय शुद्धता सबै चाहिँ राम्रो हुनु। अब यसका तौलको अवस्था पनि राम्रो हुनु पऱ्यो है त साथीहरू। यो प्रकार चाहिँ यसमा सबै कुराहरू चाहिँ हुनुपर्छ। ल अब त्यसै गरी हामी 21 तर्फ लाग्छौँ। युवाहरूलाई कृषि पेसामा आकर्षित उत्प्रेरित गर्ने उपायहरू के हुन सक्दछन् भनेको छ। अप्सन एमा छ सहुलियत कृषि ऋण कर्जाको व्यवस्था, बीमा छ बिक्रीको सुनिश्चितता, सीमा रहेको छ बाली बिमाको प्रभावकारी कार्यान्वयन, डीमा छ माथिका सबै। ल अब चाहिँ यसको ट्राई गर्नुहोस्। ल अब साथीले चाहिँ 21 को ट्राई गर्नुहोस् त। हामी 21मा छौँ। यो दिएको मध्ये कुन चाहिँ युवाहरूको लागि, अब तपाईँ हामी युवाहरूको लागि चाहिँ यो कृषि पेसामा आकर्षण गर्नको लागि, कृषि पेसाप्रति चाहिँ हो उत्प्रेरित गर्नको लागि चाहिँ के के उपाय गर्दाखेरि एकदम बेस्ट होला, तपाईँहरू कसरी चाहिँ कृषि पेसामा चाहिँ आकर्षित हुन सक्नुहुन्छ भन्नुहोस् त। अब यी तिनवटा कार्यहरू भएपछि गर्न सक्नुहुन्छ अथवा चाहिँ तिनटै कार्य नहुँदा ठिक होला भन्नुहोस् ल। र यसको एन्सर चाहिँ डी भन्नुभएको छ। कि यसको सही विकल्प पनि अप्सन डी। यसमा सबै कुरा तिनटै कुरा हुनु पर्यो। हो, बाली बिमाको चाहिँ प्रभावकारिता कार्यान्वयन हुनु पर्यो। कार्यान्वयन भएन भने कुनै पनि कुराको चाहिँ कार्यान्वयन कुरा मात्रै उठाउने, कार्यान्वयन गर्नु भएन भने त्यो चाहिँ प्रभावकारी देखिएन। अर्को चाहिँ हो बिक्रीको कुनै सामान हामी उत्पादन गर्छौँ, त्यसको बिक्री गर्ने निश्चित ठाउँहरू हुँदैन, त्यसको मार्केट हुँदैन भने त्यो चाहिँ हामीले के गर्नु पर्यो त, त्यसको सुनिश्चितता अनिवार्य गर्नै पर्छ। उत्पादन गरेर मात्रै हुँदैन। सहुलियत कृषि कर्जाहरू हुन्छ, त्यो कर्जा पनि हामीले के ऋणको व्यवस्था पनि हामीले चाहिँ युवाहरूले हुनु पऱ्यो भने हामी नेपालमै के गर्न सक्छौँ, हामी बाहिर जानै पर्दैन है त। अब त्यसै गरी हामी 22 तर्फ लाग्छौँ। ग्रहणशीलताको आधारमा सामान्यतया डडर परिषद कृषकहरू ढिलो ग्रहण गर्ने कृषक हो लेगार्ड्स हुन्छन् भनिएको छ। अप्सन एमा छ 13.5, बीमा छ 16, सीमा रहेको छ 20, अप्सन डीमा छ 34। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्। ल ल यसको पनि साथीले अब चाहिँ ट्राई गर्नु है त। ल ल ओके, ल thank you so much. यसको चाहिँ धेरैले एन्सर चाहिँ सी भन्नुभयो, के अरे बी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी 16% लेगार्ड भनेको भन्नुभएको छ। यसमा चाहिँ हो कृषकहरू एकदमै अविश्वासले, विश्वासै नगर्ने, अविश्वासले, जसको पनि विश्वास गर्नु राम्रो मान्छेहरूले भन्दा पनि होइन है, यसको चाहिँ विरोध गरिहाल्ने, त्यस्तो कृषकहरू एकदम ढिलो ग्रहण गर्ने। कुनै पनि कुराहरू गर्नु पऱ्यो भने के अरे एक तपाईँले 2 दिनमा गर्नु छ भने त्यसको चाहिँ 2 वर्ष अथवा चाहिँ 1 वर्ष 5-7 महिना लगाइहाल्ने हो। यस्ता कृषकहरू चाहिँ बिस्तारै एकदम ढिलो गर्ने, गरे पनि एकदम ढिलो गर्ने है त। यस्ता कृषकहरू चाहिँ हाम्रो समाजमा 16 छन् भन्ने कुरा ख्याल गर्ने हो। एकदम इनोभेटर भनेको जस्तो खोजनीति गर्ने, खोजकर्ता, त्यस्तो भनेको 2.5 भइहाल्यो। त्यसपछि अब 13.5 भनेको, 13.5 भनेको चाहिँ हो अर्ली एडप्टर्स, यस्ता कृषकहरू 13 पोइन्ट कति हुन्छ, 5 हुन्छ। 16 अर्ली मेजोरिटी, यस्ता चाहिँ 34 हुन्छ, 34 चाहिँ पढे लेखा, राम्रै पढे लेखा, तर चाहिँ अलिकति गर्न गर्ने क्षमता चाहिँ कम भएको है त। 34% भयो भने सबभन्दा कम पढाइ लेखा भने 0। अझै पनि हाम्रो समाजमा छ नि यस्तो, गाउँघरमा हेर्नु होला, तपाईँ हाम्रा बुवा आमा पनि एकदमै लेगाड हुनुहुन्छ नि, अहिले त्यति साह्रो छैन होला, अलि विचार गर्छन्, तर चाहिँ हाम्रो समाजमा अझै पनि यति छ भन्ने कुरा चाहिँ हाम्रो एक्सटेन्सनले रिसर्च गर्दाखेरि अझै पनि यही कुरा राखेको छ। 16% चाहिँ अझै छन् भन्छ है त। अब त्यसै गरी हामी 23 तर्फ लाग्छौँ। प्रविधिकरण गर्ने सन्दर्भमा सबैभन्दा बढी प्रभावकारी प्रसार तरिका कुन हो भनेको छ। अप्सन एमा छ व्यक्तिगत, अप्सन बीमा छ समूहगत, सीमा छ आम सम्पर्क जनसम्पर्क तरिका, अप्सन डीमा चाहिँ ए र बी दुवै। ल अब चाहिँ यसको ट्राई गर्नुहोस्, 23को साथीले 23को ट्राई गर्नुहोस् अब। ल ल 23को चाहिँ धेरैको एन्सर ए भन्नुभएको धेरै साथीहरूले ए भन्नुभएको छ। सबै साथीले एन्सर चाहिँ अब ट्राई चाहिँ गर्नु, सबैले ट्राई गर्नु। ल सबै साथी ट्राई गर्नुहोस् त। ल ल ओके, यसमा चाहिँ ए र बीमा चाहिँ कहिले एन्सर आइदियो, ए र बीमा कहिले एन्सर भन्नुभएको छ। यसमा यो क्वेसन सोध्यो भने चाहिँ अप्सन ए चाहिँ यसको सही विकल्प हो भन्ने कुरो साथीहरूले ख्याल गर्नु। यसको सही विकल्प चाहिँ अप्सन ए व्यक्तिगत तरिका, व्यक्तिगत तरिका है त।
यसमा चाहिँ व्यक्तिगत तरिका इन्डिभिजुअल जुन कन्ट्याक्ट छ, इन्डिभिजुअल चाहिँ मेथडमा हो। यसमा चाहिँ के गर्छ भने हो सबैभन्दा बढी प्रभावकारी किन हुन्छ तपाईँ चाहिँ अरूको तुलनामा है साथीहरू, फेरि आम सम्पर्क हो, आम जनसम्पर्क भयो, समूहगत अन्य अन्य तरिकाभन्दा चाहिँ सबभन्दा बढी प्रभावकारी तरिका कुन हो भनेर सोध्यो भने त्यही चाहिँ व्यक्तिगत इन्डिभिजुअल तरिका चाहिँ प्रभावकारी हो। किनभने हामीले यसबाट के हुन्छ, तेस्रो पर्छ प्राप्त चाहिँ एकदम फुल्ली रूपमा हुन्छ। यसबाट चाहिँ हो सन्देश फैलावट चाहिँ अरूको तुलनामा कम भए पनि हामीले के गर्छौँ, एकजना व्यक्तिलाई मात्रै कल गर्छौँ, त्यसको बारेमा डिटेल के के बुझ्न मन लाग्छ हामीलाई, मजासँग जति घन्टा कुरा गरे पनि भयो, 1 घन्टा 2 घन्टा मजासँग कुरा गरे है त, डिटेल रूपमा बुझ्न पायो, सोध्न पायो, त्यो भने के भयो व्यक्तिगत तरिका हो, व्यक्तिगत रूपमा चाहिँ बुझ्न पाइयो। समूहमा हामीले एउटै कुरा एउटै बिच मान्छेले चाहिँ धेरै कुरा राख्दाखेरि अरू रिस उठिहाल्छ नि हो। त्यस्तो कुरा भएको कारण चाहिँ आम जनसम्पर्क भने त बुझिहाल्नुभयो। यो चाहिँ यो तपाईँ रेडियो यस्ता कुराहरूबाट हामीले चाहिँ देश विदेशका कुराहरू एकैचोटि गाउँका कुना कान्द्रामा हुन्छ नि हो, यस्तो ठाउँहरूमा पनि हामी रेडियोहरू सुन्छौँ नि अहिले पनि। ल अब त्यसै गरी हामी 24 तर्फ लाग्छौँ। समूह विकासको पहिलो चरण कुन हो भनेको छ। अप्सन एमा छ प्रिफर्मिङ स्टेज, बीमा छ स्टर्मिङ स्टेज, सीमा छ फर्मिङ स्टेज, अप्सन डीमा छ नर्मिङ स्टेज। ल ल अब चाहिँ 24को पनि ट्राई गर्नुहोस् ल। ल 24को पनि साथीहरू चाहिँ ट्राई गर्नुहोस् ल। यसको चाहिँ धेरैको एन्सर सी आएको छ, धेरै साथीहरू सी भन्नुभएको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हो। धेरै साथीहरूले सी ट्राई पनि गरिसक्नु भएको छ फर्मिङ। र तपाईँ यसको सही विकल्प अप्सन सी हो, जुन चाहिँ समूह विकासका चरणमा हाम्रो चाहिँ प्रयास चाहिँ 5वटा चरणहरू छ, त्यो मध्ये चाहिँ पहिलो चरण भनेको के हो त? हो यो चाहिँ गुड फर्मिङ स्टेज हो, यो चाहिँ निर्माणको अवस्था हो। सुरुमा हामीले के गर्छौँ, हो फर्मिङ स्टेजमा हामीले के गर्छौँ भने हो कुनै पनि व्यक्तिको के छ त समस्या, के छ आवश्यकता के छ, यसको बारेमा अलिकति सुरुमा चाहिँ चासोहरू राखिन्छ साथीहरू। यसको चाहिँ चासोको विषय हुन्छ सुरुमा, हो व्यक्तिगत कुन व्यक्तिको समस्या के छ, आवश्यकता के छ बारेमा चाहिँ अलिकति चासो राख्ने कुराहरू फर्मिङ स्टेजमा चाहिँ त्यो निर्माणको अवस्था पनि हो। अब त्यसै गरी हामी सेकेन्ड स्टेजमा के गर्छौँ, स्ट्रमिङ हो। स्ट्रमिङ भन्ने तपाईँले बुझ्नु भएको छ नि, स्ट्रमिङ भन्ने त हामी के गर्छौँ भने जुन यसमा चाहिँ गन्थन मन्थन भन्ने तपाईँले पढ्नु भएको छ नि, हो यस्ता कुराहरू मन्थनको कुराहरू भन्ने तपाईँले बुझ्नु, कहिले काहीँ नेपाली सोध्छ नि, स्ट्रमिङ भने मन्थन हो। हो मन्थनको अवस्था भनेको कस्तो भने हो विधानहरू जुन नयाँ नयाँ कुराहरूको विधानहरू बनाउने यस्ता कुराहरू हो, छलफलहरू गर्छौँ हामी विधानहरू बारेमा, अन्य अन्य कुराहरू बारेमा, अथवा त्यो विषयमा विवाद पनि हुन्छ। विवादको विषय हुने पनि यही स्ट्रमिङ स्टेजमा गएर हो। स्ट्रमिङमा सबै के के हुन्छ कहिले सोध्छ तपाईँहरूले, स्ट्रमिङ स्टेजमा चाहिँ तपाईँको मध्ये कुन कुन कुराहरू चाहिँ समस्या, कुन कुन कुराहरू समस्या आउँछ भनेर सोध्छ। त्यस्तो अवस्थामा के हुन्छ भने विवादहरू हुन्छ, विवादको स्टेजमा आउँछ, छलफलको विषयमा चाहिँ अन्य विवादहरू आउँछ, यस्ता विधानको बारेमा छलफल गरिन्छ, यस्ता कुराहरू साथीहरू ख्याल गर्ने। त्यसपछि हामीले के गर्छौँ, त्यस्तो स्टेजमा गएर हामीले चाहिँ नर्मिङ स्टेज हो, फर्मिङ, स्टर्मिङ, नर्मिङ। नर्मिङ तपाईँले बुझ्नु भएको छ, नर्मिङ भनेको के हो? यसमा चाहिँ विभिन्न आचरणहरू हो। आचरण भनेपछि हामीले के गर्छौँ, जुन सबै कुराहरू बुझ्छौँ, यस सामूहिक रूपमा चाहिँ आवश्यकताहरू के के छ हो, यसको चाहिँ समाधानतिर हामी बल्ल बल्ल अलिकति समाधानतिर हामी मोड्छौँ। त्यो भनेको कि विधानहरू यो अवस्थामा तयार भइसकेका हुन्छ। हो यो अवस्थामा नर्मिङ स्टेजमा गएर हामीले विधानहरू तयार गरिसकेका हुन्छौँ। त्यो अन्य सामूहिक समस्याहरूलाई, आवश्यकताहरूलाई हामीले के गर्छौँ, मान्छेहरूको व्यक्तिगत रूपमा भए पनि अथवा सामाजिक रूपमा भए पनि हामीले के गर्छौँ, समाधानतिर चाहिँ लग्छौँ भन्ने कुरा ख्याल गर्छौँ। त्यसपछि हामीले अर्को स्टेजमा गएर के गर्छौँ, प्रिफर्मिङ हो, फर्मिङ, स्टर्मिङ, नर्मिङ र प्रिफर्मिङ हो। प्रिफर्मिङ हामी गएर के गर्छौँ भने यसमा चाहिँ हो ठिक छ तपाईँले भने जस्तै हो, प्रिफर्म स्टेजमा चाहिँ हो विभिन्न समूहहरू अथवा सम्पूर्ण समूहहरू हामी के गर्छौँ, परिपक्व यो अवस्थामा समूहहरूलाई एकदम परिपक्व बनाइसकेका हुन्छ, परिपक्व भइसकेका हुन्छ। यसमा चाहिँ आफ्नो उद्देश्यहरू लिएर चाहिँ हामी अन्य अन्य कुराहरू जुन हामीले गरेको आवश्यकता अथवा चाहिँ विधानको कुराहरू छ, त्यसको विधानका कुराहरू तयार भइसकेका कुराहरूलाई हामी एकदम यो अनुसार चाहिँ हामी कामहरू सुरु गरिसकेका हुन्छ। यो अवस्थामा गइसक्यो प्रिफर्मिङ स्टेजमा चाहिँ कुनै पनि कामहरू हामी स्टार्ट गरिसकेका हुन्छ है त। त्यसपछि हामी अन्तिम अवस्था के गर्छ भन्नुहोस् त, अन्तिम अवस्थामा के गर्छ भन्नुहोस् त। खासमा हाम्रो चारवटा कि पाँचवटा भन्नुहोस् यसको चाहिँ हो, फर्मिङ, स्टर्मिङ, नर्मिङ र प्रिफर्मिङ चारवटा हो है त, चारवटा अवस्था हाम्रो हुन्छ यसमा चाहिँ। लास्टमा त हो चारवटा गुट हो।
ल यस्ता ख्याल गर्ने तपाईँले यस्ता सोध्छ है साथीहरू, समूह विकासका चरणहरू कतिवटा छन् भनेर सोध्छ। ल अब त्यसै गरी हामी आजको चाहिँ क्वेसन 25 तर्फ लाग्छौँ। 25मा 23को के छ र? 23को त एकदम सिम्पल छ, व्यक्तिगत कुरा छ। व्यक्तिगत भन्ने त बुझ्नु भएको छ। र तपाईँले म भोलि कल गर्छु, तपाईँ क्लासको बारे, जस्तै क्लासको बारेमा मलाई कल गर्नु होला। तपाईँले चाहिँ व्यक्तिगत यहाँ एकजना हाम्रो दिदी डबल जी भएको चाहिँ साथीले सोध्नु भएको छ। ल ठिक छ, जस्तै तपाईँले भोलि मलाई कल गर्नुहुन्छ क्लासको बारेमा, मजाले फिजिकलको बारेमा के छ, अनलाइन क्लास के कसो भनेर मजासँग बुझ्नु। तपाईँ 1 घन्टा 2 घन्टा कल गर्नुहोस्, जति पनि गर्न पाइयो है त। व्यक्तिगत रूपमा तपाईँ जस्तै समूहमा बस्दाखेरि तपाईँ चाहिँ समूहमा त्यत्रो बोल्न पाइन्छ भन्नुहोस् त। रेडियोबाट भने तपाईँले एक कुरो सुन्ने हो, टेलिभिजन मार्फत एक कुरो सुन्ने हो। तर व्यक्तिगत प्रभावकारी कसरी भयो भने तपाईँले मजा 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 रूपमा चाहिँ भिडियो कल गरेर पनि मजासँग चाहिँ बोल्न पाइयो, अडियो कल गरेर अथवा चाहिँ मोबाइल मार्फत मजासँग कल गर्न पाइयो। हो व्यक्तिगत रूपमा चाहिँ मजासँग के गर्न पाइयो, डिटेल रूपमा बुझ्न पाइयो क्या। व्यक्तिगत त्यसरी बढी प्रभावकारी भयो अरूको तुलनामा, अरूमा त्यस्तो छैन नि सुविधा। हो त्यो भने व्यक्तिगत साथी, त्यही भने मैले, अरू के पनि भने। ल अब चाहिँ हामी 25 तर्फ लाग्छौँ। कृषि प्रचारका मुख्य कति तरिकाहरू छन् भनेको चाहिँ अप्सन एमा चाहिँ 1, बीमा छ वाट्सएप पनि ठिक छ, वाट्सएप नम्बर एउटै कुरा हो। ल यसको एन्सर ट्राई गर्नुहोस् त, अब 25को ट्राई गर्नुहोस् त। ल ल यसको सही विकल्प चाहिँ अप्सन सी, 3वटा। मुख्य गरी हाम्रो चाहिँ के हो त? हो यसमा चाहिँ मुख्य गरी चाहिँ हाम्रो 3वटा व्यक्तिगत, समूह र आम समूह तरिका, तिनवटा तरिका चाहिँ मुख्य हुन्। यसको सही विकल्प अप्सन सी हो। अब तपाईँले व्यक्तिगत अघि भनिहालेँ हामीले, समूहगत पनि तपाईँलाई थाहै छ, आम समूहगत तरिका पनि तपाईँलाई थाहा छ। यसको डिटेल चाहिँ भित्र यसका टाइपहरू आफ्नो छुट्टै छन्। समूहगत तरिका चाहिँ विभिन्न यसको चाहिँ प्रदर्शन तरिकाहरू फरक छन्, व्यक्तिगत तरिकाहरू फरक छन्। अर्को चाहिँ समूहगत रूपमा के अरे सामूहिक रूपमा चाहिँ सञ्चालन हुने चाहिँ यसका तरिकाहरू फरक छन्। त्यो मजासँग त पढ्नुपर्ने छ। र एउटा क्वेसन चाहिँ यहाँबाट मलाई लाग्छ एउटा क्वेसन चाहिँ कहिले पनि लोकसेवाले छोडाउँदैन है त। र अब त्यसै गरी हामी 26 तर्फ लाग्छौँ। टुकी पद्धति नेपालमा सर्वप्रथम कुन जिल्लामा सुरु भएको भनेको छ। अप्सन एमा छ सिन्धुपाल्चोक, बीमा छ दोलखा, सीमा रहेको सिन्धुली, अप्सन डीमा छ ललितपुर। ल अब चाहिँ साथीहरूले यसको पनि ट्राई गर्नुहोस् त। ल अब यसमा तपाईँले चाहिँ टुकी सिस्टम, टुकी भनेको टिएनभी सिस्टम, टुकी सिस्टम तपाईँले पढ्नु भएको छ नि, हो आइआरडिपी पनि हो, आइआरडिपी, टुकी सिस्टम, टिएनभी सिस्टम, यो चाहिँ नेपालमा पहिला एकदम खतरा प्रचलनमा आएको सिस्टम हो नि। ल यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीहरूले बी भन्नुभएको छ, म्याक्सिमम् साथीहरूले यसको चाहिँ बी ट्राई गर्नुभएको छ। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन बी दोलखा है त। धेरै साथीहरूले मिलाउनु भएको दोलखा र दुईटै जिल्लामा खासमा टुकी सिस्टम चाहिँ, टुकी हाम्रो चाहिँ दोलखा जिल्ला र सिन्धुपाल्चोक, दोलखा र सिन्धुपाल्चोकमा चाहिँ नेपालमा सर्वप्रथम चाहिँ सञ्चालन भएको थियो भन्ने कुरा ख्याल गर्ने। कहिले वर्ष दियो भने 1900 कतिमा भन्नुहोस् त, 1976, सरी 1900 कति भन्नुहोस्, 1976 कि 77 होला सायद, 77 हो, गुड हो, 1977मा सनमा है साथीहरू, यो विक्रम सम्वत होइन कि सन् 1977मा चाहिँ दोलखा र सिन्धुपाल्चोक दुईटै जिल्ला। यही कुरा तपाईँले टिएनभी सिस्टम सोध्यो ल, टिएनभी सिस्टम चाहिँ कुन जिल्लामा भन्नुहोस् त, यो पनि तपाईँले म्याक्सिमम् सोध्ने क्वेसन हो नि। हो टिएनभी सिस्टम चाहिँ हाम्रो दुईटा जिल्ला बारा र पर्सा। कहिले सोध्यो भने, कहिले सोध्यो, कति कहिले कहिले सोध्यो भने 1900 कति हो, अघि हामीले भन्यो नि 75 हो, सन् 1975 देखि चाहिँ नेपालमा सञ्चालनमा हो भन्ने कुरा ख्याल गर्ने। दुईटा जिल्ला, एउटा चाहिँ बारा, अर्को चाहिँ पर्सा है त। ल ओके, ल अब चाहिँ हामी त्यसै गरी 26 27 तर्फ लाग्छौँ। 27मा रहेको छ नेपालको बिउ बिजन सम्बन्धी प्रचलन कानुन बमोजिम बिउ बिजनको कारोबार गर्न कुन निकायबाट अनुमति पत्र लिनुपर्छ भनेको छ। अप्सन एमा छ स्थानीय तहको कृषि शाखा, बीमा छ प्रदेशको जिल्ला स्थित कृषि कार्यालय, सीमा रहेको छ बिउ बिजन गुणस्तर नियन्त्रण कार्यालय, अप्सन डीमा छ बाली विकास तथा कृषि जैव विविधता संरक्षण केन्द्र।
रहेको छ अप्सन डीमा चाहिँ। अब सबै साथीहरूले चाहिँ एन्सर यसको पनि ट्राई गर्नु। र हामी क्वेसन नम्बर 27मा, 27को एन्सर चाहिँ अब साथीहरूले ट्राई चाहिँ गर्नुभयो है त। 27को चाहिँ धेरैले सी भन्नुभएको छ, धेरैको एन्सर सी आइरहेको छ र केही साथीहरूले बी पनि ट्राई गर्नुभएको छ, सँगसँगै ए पनि आइरहेको छ। ल सक्दो सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस्। यहाँ बी फिक्स भन्नुभएको छ केही साथीहरूले चाहिँ। ल यसको एन्सर चाहिँ अब हामी फिक्स गरिहाल्छौँ। यसको सही विकल्प चाहिँ अप्सन बी हो। अप्सन बी प्रदेश जिल्ला स्थित कृषि कार्यालय। यसको सही विकल्प चाहिँ अप्सन यहाँ बी भन्ने साथीहरूले मिलाउनु भएको छ। Thank you so much everyone. B भन्ने साथीहरूलाई फेरि पनि thank you so much. ल हो, प्रदेशको जिल्ला स्थित कृषि कार्यालयले गर्छ भन्ने कुरा यसरी ख्याल गर्नु। ल अब त्यसै गरी हामी 28 तर्फ लाग्छौँ। धानको कुन जातले सबभन्दा बढी उत्पादन दिन्छ भनेको छ। अप्सन एमा छ ताइजुङ 176, बीमा छ खुमल, सीमा रहेको छ मञ्जुश्री, अप्सन बीमा छ खुमल 9। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। ल दिएको मध्ये चाहिँ कुन धानको जातले चाहिँ सबभन्दा बढी चाहिँ उत्पादन दिन्छ भनेर तपाईँले सोधेको छ। ल यसको एन्सर चाहिँ अब साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु। ल ओके, ल यसको चाहिँ साथीले फरक फरक एन्सर ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी दिएको मध्ये चाहिँ मञ्जुश्री धानले चाहिँ सबभन्दा बढी उत्पादन दिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। ल 29मा हामी आएकै छैनौँ, 29मा हामी आएकै छैनौँ, अब आउँछौँ है त। ल अब त्यसै गरी हामी चाहिँ 29 तर्फ लाग्छौँ। 29मा रहेको छ तलका मध्ये कुन माटोको रासायनिक गुण धेरै के अरे गुणभित्र पर्दछ भनेको छ। अप्सन एमा छ माटोको बनावट, बीमा छ माटोको बनावट, सीमा रहेको छ माटोको पानी धारण गर्ने क्षमता। टाइम मिस्टेक भएको छ। ल ओके, अप्सन डीमा छ माटोको पिएच। ल अब ट्राई गर्नुहोस् ल। ल यसको चाहिँ धेरै साथीहरूले डी भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन डी हो। अप्सन डी माटोको पिएच है त। यो चाहिँ माटोको रासायनिक गुणभित्र चाहिँ माटोको पिएच चाहिँ पर्दैन, अरू चाहिँ पर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्नु। ल यहाँ यो कुन पर्छ भनेको छ, माटोको पिएच चाहिँ पर्छ, अरू चाहिँ पर्दैन है त। अब त्यसै गरी हामी 30 तर्फ लाग्छौँ। यहाँ 30मा रहेको छ प्रमाणित बिउलाई मूल बिउ पनि भनिन्छ। स्रोत बिउ, अप्सन बीमा छ बेसिन बिउ, के अरे बेसी बिउ, अप्सन सीमा छ उन्नत बिउ, अप्सन डीमा छ लेबल बिउ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल प्रमाणित बिउलाई कुन बिउ पनि भनिन्छ भनेको छ। ल अब साथीले यसको ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ हामी क्वेसन 30मा छ, 30को चाहिँ धेरै साथीहरूले फरक फरक एन्सर ट्राई गर्नुभएको छ। ल यो सबैले साथीले ट्राई गर्नुहोस्, यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो र बारम्बार सोधिरहने क्वेसन पनि हो है। ल ओके, ल प्रमाणित बिउलाई भनेको चाहिँ यसको सही विकल्प चाहिँ अप्सन बी, के अरे अप्सन सी हो। प्रमाणित बिउलाई के पनि भन्छ भने उन्नत बिउ हो। प्रमाणित बिउलाई के पनि भन्छ, उन्नत बिउ पनि भन्छ है त। यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। ए सरी मैले के भन्नु, ल सरी हो सरी है, तपाईँले यो ठिक छ, कहिले चाहिँ मिस्टेक भनिन्छ, तर अप्सन डी हो क्या, लेभल बिउ है त। सरी है त, मैले अलिकति मिस्टेक भने यसमा चाहिँ। ल अप्सन डी आउनुहोस् त, अप्सन बी के अरे अप्सन बी लेभल बिउ है त। हो प्रमाणित बिउलाई के पनि भन्छ भने प्रमाणित बिउलाई चाहिँ लेभल बिउ पनि भन्छ साथीहरू है त। ल ओके, आज हामी यति गर्छौँ अब जस्तो लाग्छ मलाई। यहाँभन्दा पछाडि चाहिँ जिके आइक्यू क्वेसन के अरे जिके र पिएम क्वेसन रहेको छ। तपाईँले यसको एन्सरहरू म पढाइदिन्छु, तपाईँले त्योबाट हेरेर सर त्यहाँबाट हेरेर सल्भ चाहिँ गर्नु पऱ्यो है त।
बिउका स्तरहरू, बिउका प्रकारहरू पढ्नु होला तपाईँले। यसमा चाहिँ बिउमा जुन प्रमाणीकरण पद्धति र दुईवटा पद्धति, एउटा चाहिँ यथार्थ सङ्केत पत्र पद्धति छ, अर्को चाहिँ एउटा चाहिँ यथार्थ सङ्केत पत्र पद्धति छ, अर्को चाहिँ के छ प्रमाणीकरण पद्धति, दुईवटा पद्धति छ। यी दुईवटा पद्धतिका स्तरहरू कुन कुन पछि कुन आउँछ, कतिवटा स्तरहरू छ, त्यो पनि तपाईँले पढ्नु होला। जस्तै तपाईँले सोधेको छ नि यथार्थ सङ्केत पत्र पद्धतिमा चाहिँ कतिवटा स्तर रहेका छन्, तपाईँले यसो सोधेको छ लोकसेवाले, हो तिनवटा भनिहाल्नु। तिनवटा के के हो? प्रजनन, के अरे स्वतन्त्र, उन्नत, तिनवटा हो। अर्को तपाईँले प्रमाणीकरण पद्धति हो, प्रमाणीकरण पद्धतिका स्तरहरू कतिवटा छन् सोध्यो भने चारवटा। गुड, के के हुन् त? एउटा चाहिँ प्रजनन, अर्को चाहिँ मूल, अर्को चाहिँ प्रमाणित, अर्को चाहिँ उन्नत भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँलाई यस्ता कुराहरू सोध्छ है साथीहरू। ल अब चाहिँ हामी यति गर्छौँ आजको लागि। तपाईँलाई मैले भनेको छु एन्सर चाहिँ लिङ्क चाहिँ त्यो अलिकति सेटिङ बिग्रिया भएर क्वेसन चाहिँ हामी टाइप गरे हुन्छ, तर चाहिँ त्यहाँ क्वेसन चाहिँ अलिकति गुगल फर्ममा चाहिँ टाइपिङ गरिएको, त्यो आजकल चाहिँ उसमा समस्या, गुगल ड्राइभमा चाहिँ समस्या आएको कारण त्यो समस्या आएको, त्यो आउँछ साथीहरू है त। अर्को शनिबारबाट हामी चाहिँ त्यसलाई त्यो बनाउने मान्छे ल्याएर सच्याएर अर्को इक्जामबाट हामी चाहिँ कन्टिन्यू गर्छौँ है त। लिङ्क नआए पनि तपाईँलाई हामीले गरेकै हुन्छ, लिङ्क नआए पनि तपाईँलाई हामी के गरे हुन्छ, क्वेसन सेट पठाएकै हुन्छ, यसको एन्सर हालेकै हुन्छ र यसको बारेमा डिस्कस गरेकै हुन्छ। तिनवटा फर्मेट त हामीले अलरेडी तपाईँले गरेकै हुन्छ साथीहरू है त। ल आज हामी यति गर्छौँ, अहिले छैन, हामी पठाउँछौँ त। क्वेसन ग्रुपमा आइसकेको छ, क्वेसन अघि 2 बजे आइसकेको छ। अब पेजमा चाहिँ एन्सर सहित पेजमा पोस्ट हुन्छ र ग्रुपमा पनि आउँछ, प्रत्येक ग्रुपमा आउँछ है त, एन्सर सहित आउँछ। पुरानो कुन ग्रुपमा हो तपाईँले पेजमा हेर्नु पर्यो, पुरानो सबै ग्रुप त कति छन् कति छन् त्यहाँ ग्रुप त हामीसँग कति भयो कति भयो पुरानो है। ल ओके, ल good night, see you tomorrow. ल हामी भोलि सदाँदै अब डेली सेसनमा भेट्छौँ। ल आजको लागि छुटौँ है साथीहरू।